आजको भिडियोमा भने तपाईहरुलाई काठमाडौँ तराई फास्ट ट्र्याकको निजगढ तर्फको ताजा जानकारीमूलक भिडियो रहनेछ। बकैया खोला हुँदै लाल खोलासम्म बीचको भागमा फास्ट ट्र्याकको करिब 3-4 किलोमिटर दुवै लेनमा कालोपत्रे बनेको छ। बीचमा डिभाइडर, चेम्बर, साइड दुवै लेनमा डिभाइडर लगाउने कार्य गरिएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरुमा नमस्कार अनि एक्सप्लोरिङ नेपाल वानबाट स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म काठमाडौँ तराई फास्ट ट्र्याकको चाहिँ म यो चाहिँ निजगढतर्फ रहेको छु। अब यो निजगढतर्फको नयाँ भिडियो सामग्री तपाईँलाई आज दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। यो निजगढ क्षेत्र हो। यो निजगढ क्षेत्रतर्फ तपाईँलाई अहिले देखाउँदै गर्दाखेरि यहाँनिर कालोपत्रे बनिसकेको छ दुवैतर्फको लेनमा। अघिल्लो भिडियोमा तपाईँलाई प्राइमेरी कोडसम्मको कामहरू भएको तपाईँलाई भिडियो मैले अपडेट गरेको थिएँ भने अहिलेको यो भिडियोमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो जुन बकैयामाथि बनेको पुलसम्म यो चाहिँ अहिले कालोपत्रे बनिसकेको छ। अब यस्तो किसिमले चाहिँ अब दुवैतर्फ लेनमा चाहिँ कालोपत्रे भइसकेको छ। अब यो अहिले म चाहिँ अब यो निजगढबाट काठमाडौँतर्फ जाँदै गर्दाखेरिको लेनको चाहिँ अब यो दृश्य हो, यो लेनपट्टिको चाहिँ भाग हो यो। अब यसरी देख्छौँ हामी कालोपत्रे अब यताबाट निजगढबाट चाहिँ सुरुवात भएको छ भनौँ। अब यो फोर लेनको चाहिँ बाटो बिचमा चाहिँ यहाँनिर चाहिँ डिभाइडर छ ठुलो, यहाँनिर ग्रिनरीको लागि पनि राखिएको होला। अब यहाँ बिचमा चेम्बरहरू बनाउने काम, ढलको चेम्बर को काम चाहिँ भइराखेको छ। अब यहाँ बायाँपट्टि साइडमा चाहिँ अब यो प्राइमेरी कोट लगाएको रहेछ, बाँकी अर्को कालोपत्रेको चाहिँ ब्ल्याक कोटेड गर्न बाँकी रहेको छ। अहिले तपाईँलाई देखाइरहेको दृश्य चाहिँ यो निजगढतर्फको हो। यो निजगढतर्फ अब यसको चाहिँ कालोपत्रेको कार्य चाहिँ भएको छ। जुन मैले अहिले चाहिँ यो उभिएको लेन चाहिँ अब यो निजगढबाट काठमाडौँतर्फ जाने लेन हो यो। अब यो चाहिँ यहाँ बकैया खोलामाथि एउटा पुल बनिरहेको छ। उक्त पुलसम्म यो लेनको चाहिँ कालोपत्रे निर्माण कार्य सम्पन्न भएको छ। अब भने अर्कोपट्टि लेन हामी देख्छौँ, जुन लेन काठमाडौँबाट चाहिँ निजगढ आउने लेन हो। उक्त लेनमा चाहिँ प्राइमेरी कोट लगाइएको छ अहिले। अब त्यहाँनिर देख्नुहुन्छ बाख्रा पनि छ त्यहाँनिर। अब यतापट्टि यो जङ्गल, पथलैयाको जङ्गल भनौँ। अब यहाँनिर चाहिँ यसरी डिभाइडरहरू पनि लगाउने कामहरू भएको छ। अब यसरी यहाँनिरको चाहिँ यो निजगढतर्फ चाहिँ कामहरू अलिकति बढेको हामी देख्छौँ। अब यस्तो छ, निकै नै रमणीय देख्छौँ हामी यो कालोपत्रे गरे पश्चातको यो बाटो, किनभने एकदमै सफा। अनि यो पछिको यो जुन लाइन मार्किङ गरिसके पछाडि यो एउटा चाहिँ एसियन मापदण्डको बाटो अब हामी देख्छौँ। यो किसिमको चाहिँ संरचना हामी त्यो बन्छ। यो बाटो भनौँ यो जङ्गलको बाटो हुँदै जाँदै गर्दाखेरिको दृश्य छुट्टै नै एउटा रमणीय, यो विदेशको जस्तै बाटो हामी यो त्यो रूपबाट हामी पाउँछौँ पछि यो सम्पन्न पश्चात। अहिले यहाँनिर थोरै पनि हामी देख्दाखेरि त्यो झझल्को आउँछ। अब यहाँ यसरी बनाइँदैछ यो फास्ट ट्र्याकमा चाहिँ यो बिचमा डिभाइडरको काम, यहाँ माटो फिलिङ गर्न बाँकी छ। अब यहाँ देख्नुहुन्छ यो च्याम्बर हो, यो ढलको लागि यो बिचको ढलान गरिएको च्याम्बर। र अर्कोपट्टि साइडमा तपाईँले देख्नुहुन्छ यो यतापट्टि जुन चाहिँ यो लेन चाहिँ तपाईँको चाहिँ काठमाडौँबाट चाहिँ निजगढ आउँदाखेरिको लेन पर्यो। अब यस्तो छ, यो प्राइमेरी कोट हो अहिले, यसको चाहिँ अन्तिम कोट, फाइनल कोट भएको छैन यो पिच। अब यहाँ ल अर्को चाहिँ कोट लगाउन बाँकी नै छ। अब यस्तो किसिमले चाहिँ यहाँनिर चाहिँ भइरहेको अवस्था हो। ल म अलि अगाडि बढेँ। अब यहाँनिर चाहिँ अब पथलैयाको जङ्गल अलिक डर पनि छ, बाख्राहरू यसरी छोडिँदा रहेछन्। अब तल बाख्राहरू अलिक तर्सेको जस्तो पनि लाग्छ। यहाँ तल यत्रो जङ्गल छ, यो बाटोबाटोमा त के चर्ने हो र स्थानीयहरू। अब यो यहाँनिर अलिकति डर पनि छ, यहाँनिर यस्तो जङ्गलको छेउमा बाख्रालाई छोड्दाखेरि।
अब कति टाढासम्म चाहिँ कालोपत्रे भएको छ त म तपाईँलाई त्यहाँसम्म लैजाने कोसिस गर्छु। अब अलि अगाडि लैजाउँ। यो बायाँपट्टि साइडमा त अब यो ब्ल्याक कोटेड प्राइमेरी कोट भएको छ बल्ल। अब 1 किलोमिटर जति आइयो होला अहिले, 4-5 किलोमिटर जति भयो होला सायद यो कालोपत्रे जस्तो लाग्छ। अब अलि अगाडि बढौँ। यहाँ बिचमा डिभाइडरको काम चाहिँ सकिएको छ। यो बाटोमा चाहिँ अब यो साइडमा उम्रेको चाहिँ यो घाँसहरू खानको लागि पनि बाख्रा छोडिँदो रहेछ। यहाँनिर बाख्राहरू वहाँसम्म पनि पुगिरहेछ, तर यहाँ बाख्रा चराउने मान्छे मैले देखेकै छैन। बाख्रालाई चाहिँ छोडिएको छ मजाले, आफ्नै धुनमा बाख्रा चरिरहेको अवस्था। अब अलि अगाडिसम्म जाउँ यो कालोपत्रे हेर्दै। यहाँनिर पनि अब हामी देख्छौँ बाख्रा चरिरहेछ। यही छेउछाउ छाउको चाहिँ अब नयाँ उम्रेको घाँसहरू यति धेरै बाख्राहरू छन् छोडिएका। अब यहाँबाट चाहिँ अब निजगढ पनि टाढा छैन, जुन अब हाइवे निक्लिनको लागि। अब यहाँबाट बिचमा यस्तो गाउँ पनि रहेछ बाटो। अब तपाईँलाई यहाँ इन्टरचेन्ज बन्दैछ, त्यहाँसम्म लग्छु मैले। अब त्यहाँबाट फर्केर अघि त्यो गाउँको बाटो, यताबाट बाटो छैन भने त्यो अघि देखिएको गाउँको बाटोबाट हामी जानुपर्ने हुन्छ। अब हाइवेमा निक्लिनको लागि अब यहाँबाट जान दिन्छ कि दिन्न त्यही मात्र कुरा हो। यहाँ एउटा पुल छ, यहाँ यस्तो छ कन्स्ट्रक्सनको एरिया, क्रसर उद्योग छ यहाँनिर। निर्माणको लागि चाहिने सामग्री यहाँ बन्छ। बाटो बन्द छ भनेर लेख्छ, तर कस्तो छ बाटो बन्द छ कि छैन हेर्दै जाउँ। हाम्रो साथी कतिखेर आइपुग्छ। ल यहाँनिर चाहिँ एउटा पुल छ। अब यो पुलको चाहिँ अब यो बार लगाउने कामहरू भइरहेछ।
यो पुलको नाम चाहिँ के हो थाहा भएन एक्चुअली। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै ताजा भिडियो सामग्री अर्को एपिसोडमा राख्नेछु। तबसम्मलाई बिदा चाहन्छु। मेरो च्यानलमा जोडिँदै गर्नुहोला।